Hello everyone, welcome to my vlog. आज चाहिँ तपाईँहरूलाई म हास को मासु कसरी काट्ने, कसरी यसको मासु र बोनलाई छुट्याउने भन्ने बारेमा तपाईँहरूलाई यो भिडियो एकदम जानकारीको लागि हुनेछ। पक्कै पनि होम होस् या चाहिँ रेस्टुरेन्ट कुनै पनि ठाउँमा गएर तपाईँहरूले हास को मासुलाई राम्रोसँगले निकाल्न सक्नुहुनेछ, डिबोन गर्नुहुनेछ। This is the duck, fresh duck. We are going to debone. Let's see, let's start. So we start from here first. Okay. Yes, it's very easy. यो चाहिँ एकदमै इजी छ हास को मासु निकाल्नको लागि गाइस, हैन? एकदमै सजिलो छ। सबैलाई यसको पार्टलाई निकालौँ। त्यसको चाहिँ यो जुन जोइन हुन्छ नि, जोइनबाटै पक्लक पक्लक निस्किन्छ कि, एकदमै सजिलो छ यो, धेरै सजिलो छ यसलाई मासु निकाल्नको लागि। अब हामी पार्टमा जान्छौँ। यो चाहिँ रेस्टुरेन्टमा हड्डी हामीले युज गर्दैनौँ, खालि मिट मात्रै। सो हेर्न सक्नुहुन्छ। ओके, भिडियो अलि लामो हुनेछ, अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँहरूको लागि जानकारीको लागि नै हुनेछ। अब यो मेन मिट पार्ट भनेको ब्रेस्ट र थाईमा हुन्छ, हासको पनि सेम कुखुराको जस्तै। सो अब चाहिँ हामी ब्रेस्ट पार्टलाई चाहिँ निकाल्न गइरहेको छौँ। यो एकदमै धेरै इजी छ यो, होइन? हेर्न सक्नुहुन्छ, यति डबल मासु हुन्छ। सो हामीले यहाँ पक्लक काटिदिउँ। हेर्न सक्नुहुन्छ मासु। अब यो चाहिँ हामीले यो युजलेस भयो है, यो युजलेस भयो यो, किनभने यसमा चाहिँ अब मासु छैन, टोटली यो बोन मात्रै छ यसमा। सो यो चाहिँ सुपको लागि, यो सुपको लागि एकदमै दामी हुन्छ है, यो सुपको लागि एकदम फ्यान्टास्टिक। त्यही हास को मासुको सुप यति दामी हुन्छ यो बोन्सको, होइन? यो चाहिँ हाम्रो युजलेस हो। यो चाहिँ अब हामी कस्टमरलाई सर्भ गर्न सक्दैछौँ। तपाईँको नाइफ चाहिँ एकदमै सर्प हुनुपर्छ, हेर्न सक्नुहुन्छ।
हुन्छ बोनको होइन, एकदमै सजिलो तरिकाले। मलाई सुरु सुरुमा चाहिँ एकदमै अप्ठ्यारो लाग्थ्यो यो निकाल्नको लागि, तर अहिले चाहिँ यसमा एकदमै सजिलो लाग्छ। हेर्दै गर्नु होला। र यो विङ्सको पनि कसरी निकाल्ने तपाईँहरूलाई म देखाउनेछु। यो पालिको चाहिँ अलिकति हाँस ठुलो आएको छ, एउटा हाँसै 5 केजीभन्दा बढी छ क्या यो। मात्रा हेर्नुहोस्, टेक केयर गरेर गर्नुपर्ने हुन्छ।
गाइस,